Excuse me.
主要女裝秋冬時尚保暖外套系列就係塑造日系層次穿搭嘅關鍵。準備秋冬外遊賞櫻或睇雪嘅你，就要快快入手襯出旅行保暖打身穿搭啦！具有滲水功能嘅高領 hip padded jacket，充滿空氣感嘅
Hello guys, अहिले चाहिँ हामी यो जोर्डनको के ठाउँमा आएको छौँ, I don't know के छ त्यहाँभित्र चाहिँ। यो चाहिँ म फर्स्ट टाइम हो यहाँ आएको। यहाँ छु। मलाई चाहिँ दिदीहरूले खोज्नु हुँदैछ।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
गाइज, हामी चाहिँ यहाँनिर यो बिल्डिङको मुनि हिँड्दैछौँ। अनि मेरो दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ अनि म पनि यहाँ छु।
ये तो लेटेस्ट न्यूज़ है।
त्यही भएर यसो हामी चाहिँ बेलुका हुनु लागिसक्यो, तर दिदीहरूको टाइम नमिलेको, अहिले नै छुट्टी भएको भएर हामी चाहिँ बाहिर एकछिन यसो निक्लेको घुम्नुको लागि। तर म चाहिँ यो फर्स्ट टाइम हो है, यतातिर म चाहिँ खासै आएको थिएन। ओ, प्लेन पनि जाँदैछ, एरोप्लेन। निरोनले मलाई अघि देखाउँदै थियो। अनि यो चाहिँ खतरा बिल्डिङ छ। यो चाहिँ के हो, I don't know. यो ठाउँमा चाहिँ म पहिला आएको थिएन रहेछ हौ। निकै ठुलो बिल्डिङ रहेछ यहाँ। अनि यस्तो बाटो हिँड्नु पर्दो रहेछ। So elegant, so beautiful, just looking like wow. को छ त हौ? दामी दामी दामी। यहाँबाट दामी देखिँदो रहेछ है। एलिमेन्ट्स लेखेको छ, एलिमेन्ट्स हो कि के हो त्यो? डेन्जर देखियो। क्रिसमसको सजाउनु थालिसकेको छ है यता चाहिँ। गिफ्टहरू डेकोरेसन चाहिँ खतरा गरेर।
त्यो भने यहाँ माथिबाट खिचेको, अहिले हामी तल पनि गएर हेर्दैछौँ। अनि म तपाईँहरूलाई देखाउने छु तलबाट कस्तो देखिन्छ भनेर है त। हामी चाहिँ यहाँ लिफ्टबाट जाने। Wow, wow. के होला यस्तो भन्ने जस्तो के। खतरा छ यहाँ चाहिँ। गिफ्टहरू चाहिँ माथि झुन्डिरहेको छ। आमा, ये क्या है, ये चिज क्या है भन्ने जस्तै। कस्तो राम्रो डेकोरेसन गरेको है। वाउ, वरिपरि घुमेर देखाइदिन्छु ल म। अनि यहाँ चाहिँ यस्तो रहेछ, यस्तो दामी छ कि भिडियोमा राम्रो आएन र। बिस्तारै लगेर जाउँछु है त म। अनि अलिक मेरो भिडियो चाहिँ हल्लिएको आयो होला, त्यसको लागि सरी। अनि यहाँ चाहिँ फोटोसुट भइरहेछ, बजैले खिच्दैछ है बाजेको। यो माया भन्ने चिज यस्तै हो। अनि यहाँबाट चाहिँ सबै देख्न सक्छौँ हामी। अनि यहाँ घुम्न आउने मान्छेहरू चाहिँ यति धेरै छ कि फोटो पनि धमाधम भइरहेको छ यहाँ। मेरी ड्रिम्सकेप रे। अनि यहाँ चाहिँ धेरै गिफ्टहरू रहेछ। यो सबैभन्दा ठुलो ट्री, क्रिसमस ट्री, अहिलेदेखि नै यस्तो हुन्छ।
सब्सक्राइब लगा भनेको पोता र पोती।
फोटो खिच्नु लगाइरहेछ है त्यहाँ चाहिँ। यस्तो भिडियो ल्याइदिएको तिनीहरूको पनि। उही त्यहाँबाट बज्दैछ। गिफ्टहरू चाहिँ त्यहाँ माथि झुन्डिएको छ है। माथिबाट कुर्सीले चाहिँ माथिबाट पनि खिच्दैछ, हामी चाहिँ तलैबाट खिच्दैछौँ। मेरो साथीहरू गइसक्नु भयो। यसरी फोटोसुट गर्छ यिनीहरू। वा, यहाँ छु, म नि भिडियो बनाउँदैछु।
बाहिरको त हावाले हानेर झन्डै ढलायो।
हो त नि, मलाई त मलाई सारिदियो नि हावाले। हो त नि, हावाले झन्डै लडाइदियो मात्रै।
मलाई त अलिअलि धक्का चाहिँ दिएको थियो, अलिअलि धक्का चाहिँ दिएको थियो।
हामी चाहिँ अहिले बाहिर हावाले गर्दा घुम्न पाएन, त्यही भएर भित्र एकछिन बसेको। नानी पनि भोका जस्तो भएर बोजूले दुध दिनुहुँदैछ। अनि यहाँ मिना दिदी पुरा दुईजनाको गफ जाँदैछ। अनि रेणु दिदी भोक लाग्यो अरे रेणुका दिदीलाई चाहिँ खाजा लगाइ आउनु भएको रहेछ। अनि हामीले चाहिँ खाजा खायो। हेर्नु हुँदैछ यता नि घरिघरि। आयो। अनि म चाहिँ यहाँ छु। अनि तल चाहिँ आइस स्केटिङ रे खेल्ने ठाउँ रे, तर अहिले चाहिँ त्यहाँनिर क्लिन गर्दैछ, क्लिन टाइम रहेछ, त्यही भएर यहाँ बसेको। अनि अल्छी लाग्यो, अब कहाँ जाने थाहा छैन हामीलाई चाहिँ। अनि क्रिसमसको त्यो डेकोरेसन गरेकोहरू पनि हामीले चाहिँ हेरेर आयो। अनि धेरै राम्रो थियो। त्यही हो, यो मान्छेहरू सबैजना फोटोग्राफ गर्यो। यस्तै हो हङकङको लाइफ चाहिँ। अब एकछिनमा के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु, हेर्दै गर्नु होला। खास नेरन जाडो भयो कि भएन? बोलेन हौ नेरन त मसँग।
कस्तो गरेर
के त नेरनले फेरि देखाइदेऊ न, नेरन कस्तो गर्यो। तल चाहिँ अन्त भिडियो खिच्नै पर्यो होइन, भिडियो खिच्नै पर्यो, सेयर गर्नै पर्यो। हेलो गाइज, अहिले चाहिँ हामी जोर्डनमा हिँड्दैछौँ।
यो चाहिँ त्यस्तो टाइपको छ यो चाहिँ फेरि आँखामा लाग्छ है। लु दाजु, हामी त बजाउन आँटेको।
बजाउनु बजाउनु।
रेडमी बजाउनु अन्त है।
बजाएर छोरछोरी बोकेर हिँड्नु।
अन्त होइन नि, बोक्नु सकिँदैन है। हो त्यो हो। ए
भनेको त्यहाँभन्दा चाहिँ भनेको।
मेथी डढाएर हाल होला भन्दै हुनुहुन्छ।
मेथीको पनि बनाउँछ नि त होइन।
कस्तै बनाएर खाएको थियो। गरिदिने हो। अनि हुन्छ। गर्नु न। त्यो गार्लिक झन् मजाले पचाउँछ। मसँग चाहिँ गुरु। आमा नभई पनि हुँदैन कि, आमाको पुच्छर हुनु नभई पनि हुँदैन, डढाउनु।